नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। पल शाहलाई फसाउन खोजिएको अडियो यतिखेर सार्वजनिक भएको छ र मान्छेहरूले धेरैले आफआफ्नैको प्रतिक्रियाहरू पनि दिँदै आइरहेका छन्। कतिसम्म गिर्न सकेका मान्छेहरू आफ्नो भन्नेहरूबाट नै यसरी घात भएपछि अरू कसको विश्वास गर्नु खै? निर्दोषलाई न्याय र अपराधीलाई सजाय भने अवश्य नै पाउनु पर्छ अथवा दिलाउनु पर्छ। यो रेकर्ड सुनेपछि समीक्षालाई उमेरले सानो भए नि सानो भन्न मिलेन। यिनीहरूसँग बसेर योजना बनाउन सक्ने के को नाबालिका हो? अरूको भविष्य बिगार्न खोज्नेहरूलाई सुधार केन्द्रमा लानुपर्छ भन्दै आफ्नो प्रतिक्रियाहरू पनि दिँदै आइरहेका छन् यतिखेर धेरै मान्छेहरूले। यो षड्यन्त्र रचेको अडियो रेकर्ड गरेर पल शाहसम्म पुर्याउनेलाई सलामी, अब दुर्गेश र समीक्षाको रुने दिन सुरु भयो भनेर पनि प्रतिक्रियाहरू दिँदै आइरहेका छन् यतिखेर। तपाईलाई मनैदेखि धन्यवाद जसले यो रेकर्ड अडियो गरेको थियो र अहिले यतिखेर सार्वजनिक भइसकेको छ र धेरैले यतिखेर अहिले फेरि पललाई धेरैले साथ पनि दिँदै आइरहेका छन्। त्यसै भनिन्छ सतीले सरापेको देश नेपाल भनेर एउटा मान्छेलाई फसाउन यतिसम्म खेल खेल्नका लागि पछि परेका रहेछन्। सत्यको जित अवश्य हुन्छ, हामी सबै मिलेर पल दाजुको साथ दिनुपर्छ, तिनीहरू सबै षड्यन्त्रकारीलाई कारवाही गर्नुपर्छ भनेर पनि आफआफ्नैको प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। सबै नेपाली पल शाहको साथमा छौँ, हामीलाई रिस उठिसक्यो, जिउँदै जलाउनु पर्छ यी षड्यन्त्रकारीहरूलाई भनेर पनि धेरैले आफआफ्नैको प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। दुनियाँ भरोसा गर्न लायक भएन, आफ्नैले छुरा हानेपछि के नै लाग्छ र भनेर पनि एकदमै प्रतिक्रियाहरू आइरहेका छन्। यो जति जनले हाम्रो देशको नायकलाई रुवाएको छ उनीहरूलाई माफ गर्नु हुँदैन, सबैजना मिली सजाय दिनु नै पर्छ। सबैभन्दा बढी विवादमा पर्ने भनेकै दुर्गेश नै हो, अब त झन ठुलो विवादमा फस्यो। समीक्षा र दुर्गेशको हालत के होला, गाह्रो छ हो अब दुईजनालाई भनेर पनि प्रतिक्रियाहरू दिँदै आइरहेका छन् भगवान रूपी दर्शकहरूले। मैले त पहिले नै भनेको थिएँ, यसमा पक्कै पनि भित्र कसैको जालझेल रचेको हुनुपर्छ भनेर नभन्दै आज त्यस्तै नै भयो भनेर पनि प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। सत्यको अवश्य जित हुन्छ, यो अडियोमा बोल्ने सबैलाई जेल हुनुपर्छ भनेर पनि जब यतिखेर रेकर्ड अहिले बाहिरिएको थियो त्यो रेकर्डको आधारमा चाहिँ धेरै मान्छेहरूले चाहिँ आफ्नो प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। जो जो त्यो रेकर्ड गर्न एउटा मुछिएका थिए, एउटा प्लान बनाइरहेका थिए उनीहरूले, तिनीहरूलाई चाहिँ नि कारवाही गर्नुपर्छ भनेर पनि प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। सायद कतिलाई विश्वास लाग्न नसक्छ, कुरो के हो भने अबको दिनमा समीक्षा अधिकारीको जिन्दगी र कलाकारिता क्षेत्र 100% पतन हुने निश्चित छ, हुन्छ पनि। अब समीक्षाको कलाकारिता समाप्त हुने भयो भनेर पनि धेरैले प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। सत्यको जित हुन्छ, ढुक्कु हुनु पर्दैन, याद राख, भित्ताको पनि कान हुन्छ, भगवानले पल शाहलाई होइन तिमीहरूलाई यस्तो पापको सजाय पाउनै पर्छ भनेर पनि प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। यतिखेर धेरैले समीक्षा अधिकारीलाई पनि गालीको ओहिरो आइरहेको छ र यसमा दुर्गेश थापाले पनि, जब पल शाह र दुर्गेश थापा साथीहरू थिए उनीहरू र आफ्नै साथीले पनि छुरा हान्यो भनेर पनि धेरैले आफ्नो प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। यो अडियो सुनेर मन हल्का भयो, अब यो सबैलाई कारवाही गर्नुपर्छ, यस्तो पनि गर्ने हो, यो केटी त कस्तो बेइज्जती रहेछ, अब सबै मिडियामा ल्याउनुपर्छ, गीत मात्र गाउँछ भनेको छ, नाटक पनि राम्रो गर्ने रहेछ, अनि यो साथी भनाउँदा दुर्गेश र अरू सबैलाई छोड्नु हुँदैन, फसाउने भनेकै आफ्नाले हो रहेछ, आज प्रमाणित भयो। अब आफ्ना भनाउँदा नजिक बनेकाहरूसँग नै सचेत रहनु पर्ने दिन आयो, बरै पिर नगर्नुहोस् पल्दाई, सबै बिस्तारै ठिक हुन्छ, यस्तो नि हुन्छन् मान्छेहरू, आजदेखि कसैको विश्वास लाग्दैन, आफूभन्दा आफैलाई छुरा रोपे जस्तै भयो। बुद्धिमापन गर्ने साधन हुनु पर्यो सरकार, कसरी भन्ने समीक्षा अधिकारीलाई नाबालिका आफ्नै इज्जतलाई दाउमा राखेर यस्तो षड्यन्त्र रच्दैछ, आफूसँग सँगै कसैले जिन्दगीसँग खेल्दैछिन्। विश्वासघाती साथी दुर्गेश सरोज कृष्ण सम्राट अधिकारी हुन्, यिनीहरूलाई कारवाही हुनुपर्छ, सत्यको जित हुने नै छ, जय जय नेपाल भनेर पनि आफआफ्नैको प्रतिक्रियाहरू दिँदै आइरहेका छन्।
यो अडियो रेकर्ड गर्नेलाई धेरैभन्दा धेरै धन्यवाद छ। यदि यो कुरा बाहिर आउँदैन थियो भने सबैको नजरमा पल शाह नराम्रो हुने थिए। अब पल शाहलाई नराम्रो भन्नेहरू के भन्छौ त भन न भनेर पनि प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। र यो समीक्षा भन्ने केटीले पैसाको लागि आफ्नो इज्जत नै पब्लिक गरिछ छि भनेर पनि प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। र जब अहिले अर्को भोइस रेकर्ड जब पल शाहले सार्वजनिक गरेका थिए, अहिले यो सुनेर पल शाहलाई मन पराउने उहाँका शुभचिन्तक फ्यानहरूले केही मात्रामा अब चाहिँ केही ढुक्क भइयो है, यसमा फसाइएकै रहेछ भनेर प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। यो अडियो रेकर्ड गर्नेलाई धन्यवाद छ। अब समिक्षाको करियरमा ढोका लगाउनु पर्छ। दर्शकहरूको माया धेरै भएको छ, धेरै उम्ल्यो भने पोखिन्छ भनेर पनि प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। पलजी नडराइकन कानुनको सामना गर्नुहोस्, तपाईँलाई हामीबाट कसैले छिनेर लान सक्दैन। आफूसँग सयौं समस्या र पीडाहरू छन्, तर आफ्नो पीर व्यथाभन्दा तपाईँको बढी चिन्ता लाग्यो ब्रो, स्टे स्टोन भनेर पनि आफ्नो प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। पल शाह दादालाई सरासर फसाइएको यिनीहरूलाई म त पल शाहको पक्षमा छु, सत्यको जहिले नि जित हुन्छ भनेर पनि प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। थुक्क समिक्षाको जिन्दगी दुर्गेशको पछाडि लागेर कहाँ उपगति लागिन्छ, सत्य बाहिर आएरै छाड्यो। अब भन्नुहोस् दर्शकहरू, पल शाहलाई माया गर्नुहुनेले के भन्नुहुन्छ त अब भनेर पनि प्रतिक्रिया दिँदै आइरहेका छन्। अपार उन्नति प्रगति देखेर एउटै पेटबाट जन्मिएको दाजुभाइ दिदीबहिनी मै त डाहा गर्ने अनि गिराउने खेल हुने हाम्रो समाजमा पलको प्रगतिमा पनि आँखा लागेछ। यो अडियो रेकर्ड सुनिसकेपछि यस्तो महसुस भयो कि पल शाहलाई षड्यन्त्रपूर्व हत्या पनि गर्न सक्ने रहेछ। यो घटनामा संलग्न 5 पाखण्डेहरूले यिनीहरूलाई नेपाली कलाकारिता क्षेत्रबाटै कालो सूचीमा राख्नुपर्छ, कडा भन्दा कडा कारबाही गर्नुपर्छ भनेर पनि प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। त्यस्तै गरी धेरैले के भनिरहेका छन् भने पल शाहको पक्षमा अहिले यतिखेर धेरै नै जुटिरहेका छन्। यो राम्रो गर्यौ, 16-17 वर्षमा यस्तो धेरै नाटक गर्न रुचाउँदै रहेछौ भनेर पनि आफ्नो प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। पल शाह सधैँ सत्य हुन्छ, यो मेरो विश्वास हो, तर यही कारण पलको जीवनमा एउटा ठुलो खुसी हिजो लुटियो। म यस्तो गीत गाउँछु टुको प्रिमियरमा भनेर पनि आफ्नो प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। जो सोझो हुन्छ उसैलाई नै सबैले हेप्छन्, तर पललाई डर नमान्नुहोस्, सबै तपाईँको पक्षमा छन् जनताहरू भनेर पनि आफ्नो प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। हस्त दर्शकबिनहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनु होला। हस्त धन्यवाद।